गुड मर्निङ साथीहरू, welcome welcome back to my YouTube channel। के छ खबर? आजको दिन म के भयो? आजको दिन हामी चाहिँ हेर्नु साथीहरू, लमहीको ग्रिन पार्कमा गयो। ग्रिन पार्कमा मेरो छोरा यसरी खेलिरहेको छिन्, हाँस्दै हाँस्दै खेल्दै गरिरहेको छिन्। एउटा केटाकेटी खेल्ने ठाउँमा लगेको बाबुलाई, अनि धेरै खेल्यो एकछिन, अनि रमायो। आमा, म, बाबु भएर गएको, लमहीतिर सानोतिनो काम थियो। अनि हेर्नुहोस् त, यसरी भुइँमा छोडिदिएको, भुइँमा पनि मजाले खेलिरहेछ। नउचाल्ने अरे कि, भुइँमा यसरी नै खेलेर, यसरी खुल्ला चौरमा खेलेको फर्स्ट टाइम हो सानोको, मजाले खेलेछिन्। अनि यता बैनाति भएर यसरी खालि यो मुख भुर्र भुर्र पारेर हिजोको दिनभरि गाडी चलाउन कहाँबाट सिकेछिन्, यस्तै भुर्र भुर्र पारेर बैनाति खुसी हुनुहुन्छ। अनि त्यसो गर्छिन्, यता हेर यता हेर भन्यो, मान्दै मान्दैनन्। एकतिर अब यता लैजानु भनेछिन, त्यही भएर रोइरहेछिन्। अनि त्यहाँबाट हामी चाहिँ जखेरा ताल आयौँ। फेरि जखेरा तालको भ्यू हेर्नु साथीहरू, यति राम्रो, आनन्द, छुट्टै किसिमको आनन्द आउँछ कि कति आनन्द। अनि यसो हेरेको सबैजना, कति धेरै भिडभाड थियो हिजोको दिनमा। हाम्रो यो दाङ देउखुरी जिल्लाको फेमस ठाउँ भनेकै जखेरा ताल हो साथीहरू। अनि यो बाबुलाई हेर्नु न, यहाँ डुङ्गामा राखिदिएको, डुङ्गामा यसरी उता एकजना नानी थिइन्, नानीलाई हेर्दै हाँस्दै गरिरहेको छ, यसरी आफै उभिएर नानीले चलाइरहेको थिइन्। अनि त्यत्तिकै हाँस्दै हेर्दै गरिरहेको थियो उतातिर। अनि यो हाम्रो चाहिँ लुम्बिनी प्रदेशको राजधानी दाङ देउखुरीको हो। अनि बाबु र मेरो आमालाई फोटो खिचिदिनु भनेको त यो बिचरा के को जान्ने हो र, भिडियो बनाइरहनु भएको रहेछ कि, भयो भयो भनिरहेको त भिडियो बनिरहेको हो। बाबु र बाबु चाहिँ खुसी भएको थियो जे उता यस्ता उता हेर्दाखेरि। अनि फाइनली हामी चाहिँ डुङ्गा चढ्न लाग्यौँ। यो चाहिँ यसरी चल्छ डुङ्गा, त्यो काठको त होइन यो, तर यसरी चल्छ। आमालाई चढ्नु भएको थिएन, अनि आमालाई त्यही भएर चढाएको। म त चढेको थिएँ, आमा उता साइडमा बस्नुभयो, म यता साइडमा बसेर मैले भ्यू खिच्दै खिच्दै हिँडेँ साथीहरू। अनि कति रमाइलो लाग्छ कि यहाँ, यसो आनन्द छुट्टै किसिमको भन्नाले त्यो तालहरू देखेर होला छुट्टै फ्रेस हुन्छ कि। अनि बाबु र म यता हेर भनेको, बाबु मान्दै मान्थेन क्या, त्यो चलाएको त्यो आवाज सुनेर उहीँ जाने अरे कि, त्यो अङ्कलनिर जाने भनेर मान्दै मानेन। अनि आमालाई दिएँ, आमाले फेरि त्यो बाबुलाई छोड्नुभयो, उता हेर भनेको हेर्दै हेरेन। अनि बैनातिको मैले भिडियो गरिदिएँ यसरी, बैनाति रमाइरहनु भएको थियो, मजा आएको थियो। आमाले सोध्दै हुनुहुन्छ, यसमा पानी कति छ, कतिको गहिरो छ अरे कि, यो यहाँ के अरे, यो फेरि हामी त खस्यो भने त फेरि हामी त मरिन्छ के अरे भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, कति गहिरो छ, कहाँबाट पानी आएको भन्दै सोध्दै गर्नुभएको थियो आमाले चाहिँ। अनि त्यो के अरे रमाइलो भयो जे होस्, आमालाई बाबुलाई यसरी बाहिर कहिले लगेको थिएन। आमाको घुम्ने यत्रो वर्षसम्म आजसम्म दाङ देउखुरीमा देख्नु भएको थिएन। अनि मैले नि यसरी भिडियो बनाउँदै बनाउँदै हिँडेँ। अनि आमाले रमाइलो गर्नुभयो, म यसरी चढेको थिएन भन्नुभयो। अनि यस्तो भ्यू देखाइदिएँ चट्ट, बैनातिको भ्यू हेर्दै हेर्दै भिडियो खिच्दै खिच्दै आएँ म। यस्तो रमाइलो देखिन्छ कि, तर यो चाहिँ अब लास्टतिर पुरै राउन्डिङ गर्न सायद 5 मिनट जति लाग्छ क्या। एन्डिङमा मैले यसो भिडियो गराएको थिएँ कि, यो एन्डिङमा ठ्याक्क त्यो पानीहरू गएको ठाउँमा सुर्र कस्तो मजाको आउँछ। बाबु मान्दै मानेको छैन, त्यो अङ्कल हुन जाने भनेर मान्दै मानेको छैन। तिनलाई त्यही अङ्कलनिर जानु पर्यो अरे। यहाँ हेर्नु त साथीहरू, यहाँ चाहिँ फोटो खिच्नेको एकदम भिडभाड छ। त्यहाँ एकदम भिड नै हुन्छ सधैँभरि। पानी फेरि मजाको छ क्या धेरै। अनि सबैजनाले फोटो खिच्नमा बिजी हुनुहुन्छ। त्यतातिर मन्दिर छ, त्यहाँनिर पारी दुई ठाउँमा मन्दिर छ साथीहरू। ऊ देख्नुभयो नि, उहाँ अङ्कलनिर गएर आनन्दले बसेछिन्। कस्तो माया लाग्दो भएर बस्यो क्या अङ्कल पनि, कति मजाको हँसिलो चौधरी अङ्कल हुनुहुँदो रहेछ। चौधरी अङ्कलकोमा गएर मजाले बसेछ। अनि यता यहाँ अब टु गरे खान कसैले फेरि। यहाँ अब म यो भिडियोमा पक्कै पनि आउँछु भनेर होला। यहाँ पानी सर्र बुजुर्र मजाले आउँछ पानी। अनि पानी हेर्नु त कस्तो रमाइलो देखिन्छ। अनि यसरी हामी अब लास्ट लास्ट इन्डिङ इन्डिङ पोइन्टतिर छौँ। बाबुलाई हेर्नु त, बाबुलाई उहीँ बिजी छिन्, उहीँ आनन्द अङ्कलसँग। आजको यति नै।